मेरो भाउजूलाई कल बिचरा। डेप्चीभित्र त्यो केक लगाएर नि त। पहिला डेप्चीमा। प्रीति सिंजाली, तपाईँ हेर्दै हुनुहुन्छ भने सरी ल, ननसेन्स।
यहाँ चाहिँ हामी स्थलमा आइसक्यौँ है। यो स्थल नम्बर 312 हो।
काम गर्न रिस उठिरहेको।
बिचमा हड्डी रहेछ कि? यस्तो भइआयो नानी।
उयो बाबा त। बाबाले। हेलो एभ्रिवान, नमस्ते, welcome, welcome back to my channel and another video. यस्तो it's me Krishna Saru Singjali. So new day, new day होइन, नो न्यू डे, रुक्नै म मिल्छु। It's me Krishna Saru Singjali. So नयाँ भिडियो लिएर हजुरहरूको सामने आज पनि फेरि उपस्थित भइसकेँ गाइस, होइन? यस्तो यस्तो धुस्दै मुस्दै अनुहार लिएर, अनि यो कौवाले पनि के भन्न खोजेको खै, ए ए मात्रै गरिरह। अनि या गाइस, बाई the title थाहा पाइसक्नुभयो हजुरहरूले आज के हो र के गर्दैछु, कसो हो, के हो भनेर। या गाइस, आज चाहिँ हो हाम्रो बाबाको बर्थडे। ह्याप्पी बर्थडे बाबा। अब सो आज चाहिँ हाम्रो बाबाको बर्थडे हो। अनि यहीँबाट मैले ह्याप्पी बर्थडे बाबा, गड ब्लेस you, हजुरलाई धेरै धेरै धन्यवाद, होइन? धन्यवाद किन भन्नुहुन्छ भने सबै थोकको लागि, होइन, धन्यवाद परेको त्यही हो। या मैले चाहिँ बाबालाई अहिलेसम्म ह्याप्पी बर्थडे भनेको छैन, किनभने लाज लागेर। मैले यहीँबाट भने ह्याप्पी बर्थडे बाबा। अनि या अहिले चाहिँ मैले बिहानै त मैले भ्लग स्टार्ट गरेको होइन कि, यो दिउँसो हो। अनि अब चाहिँ म चाहिँ केक अर्डर गरिसकेको थिएँ, होइन मैले। अनि केक अर्डर गरेको, अनि त्यो केकको लागि अनि यहाँ त्यहाँ सरप्राइज दिने अरे मम्मीले भनेको, होइन। अनि त्यहाँ केकमा चाहिँ के के हालेर के बुझ्नु भएन। अनि त्यहाँ केकमा के के हाल्ने अरे, अनि बाबाले केक काट्दाखेरि टक्क होस गरे। अनि त्यही भएर चाहिँ मम्मीको प्लान अनुसार मैले चाहिँ केक अर्डर गरेँ, तर गिफ्ट चाहिँ दिनुपर्छ नि त। अनि हामी आफै, अनि त्यही भएर अब गिफ्ट लिएर जानु लागेको म चाहिँ। अनि उता माथिबाट चाहिँ सम्झना नानी आउनुहुन्छ, होइन। अनि सम्झना नानी म माथि भेट भएर अनि त्यहाँ अर्डर गरेर अनि return back to home. So stay tuned. अब चाहिँ म रेडी सेडी भएपछि भेट्छु है त गाइस। के हो यस्तो राम्रै देख्यो, चुक्ना चुक्ना। एकछिन भेट्छु ल। गाइस, म चाहिँ रेडी भइसकेँ, रेडी भएर हिँडेको अब। अनि त्यही हो, त्यही भन्नलाई अब नि के भन्ने, अब रेडी भएर हिँड्न लागेको। अनि अब चाहिँ उयो, उहाँ गएर म देखाउँछु कस्तो, ए देखाउँदिनँ म, एकचोटि देखाउँछु हजुरलाई। मैले केक सेक अर्डर गरेको, उहाँ त जान्छु, अनि उहाँ गएर नानीलाई पनि भेट्छु, अनि त्यसपछिको चाहिँ फेरि उहीँ गएर देखाउँछु। सो गाइस, हामी आइसक्यौँ यहाँ बेकरी हाउस, कालीगण्डकी बेकरीमा, होइन। अनि उहाँ चाहिँ भर्खर ननसेन्स, उहाँ भर्खर आउने ननसेन्स, यत्रो बेर कुराउने मलाई।
हो, कसले मेरो भाउजूलाई कल बिचरा। हो कि झै गर्नु पऱ्यो नि अन्त।
हो कि झै गर्ने हो क्या फेरि, होइन? कालीगण्डकी अब सधैँ लैजाने ठाउँ हो यो चाहिँ, मैले जहिले पनि भनिरहेको हुन्छ, यो चाहिँ कालीगण्डकी बेकरी हाउस, होइन। अनि यहाँ चाहिँ मिठो बनाउनुहुन्छ, प्लस आफूले जस्तो डिजाइन गरेर, जस्तो डिजाइन गरे पनि बनाइदिनुहुन्छ कि, होइन?
यस।
राम्रो हुन्छ अनि मिठो पनि हुन्छ, त्यही भएर मैले चाहिँ सधैँ
कालीगण्डकी प्र्याङ्क गर्नुहुन्थ्यो नि, डेप्चीभित्र त्यो केक लगाएर नि त। मलाई त फेरि मलाई त के के भन्नुहुन्थ्यो।
प्र्याङ्क गर्ने, प्र्याङ्क मजाक गर्नु नि, होइन?
गर्नुहुन्थ्यो नि।
बाबाले केक काट्दाखेरि फेरि
पहिला डेप्चीमा।
राइस कुकर के हो यो भन्दै बाबाले त काट्दै काट्दाखेरि, होइन? दाइ यता आउनु नि यहाँ, यस्तो भ्लगमा आइहेलो गर्न।
हेलो, हेलो, हेलो।
उहाँ चाहिँ ओनर दाइ, यो कालीगण्डकी बेकरीको, के भन्नुहोस्?
के भन्नु?
Like, comment, subscribe, like, comment, subscribe.
हजुरलाई बहिनीको भिडियो एकदम मनपर्छ भने लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला होइन। बहिनीले नयाँ नयाँ अब आगामी दिनमा यस्तै नयाँ नयाँ कन्टेन्टहरू लिएर आउँछिन्, सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला, त्यही हो।
हाम्रो चाहिँ
ले माथि पङ्खा चलाएको यहाँ न मलाई।
होइन, तर यहाँ गर्मी रहेछ कि, तातो हुँदो रहेछ, मलाई तातो गर्मी भएको।
ओके अन्त
त्यही हो साथीहरू होइन। अनि यहाँ चाहिँ हामीले चाहिँ अलिअलि सामान लिने हो, अनि त्यो सामान लिन्छौँ र अनि फेरि ब्याक टु होम होइन। सो त्यही हो, के भन्न चाहनुहुन्न हजुर?
के भन्नु मलाई दिने वा मेरो कपालको सिउँदो बिग्रिएछ कि
हजुरले हजुर उहाँले चाहिँ एकदम मामालाई प्र्याङ्क गर्न चाहनुहुन्छ अरे, तर अलि भएको छैन।
अलि भएको ननसेन्स।
ननसेन्स। सो त्यही हो गाइस, अहिले भेटौँ है त। ननसेन्सहरू यस्तो
बाहिरबाट दिनु कति चम्केका होला नन्द भाउजू भएर।
के भयो त नि, थोरै न हामी अरूसँग चम्के, हाम्रो नन्द भाउजू चम्किरह हामी। ननसेन्सहरू चाहिँ जेसुकै भन्नुहोस् के भन्नुहोस्।
जाऊँ न बरु भुजा डनलाई भेट्नु, जाऊँ न बरु भुजा डनलाई भेट्नु, भुजा डनलाई यहाँ खतरा चोप्पो डन।
को त्यो? ए हो, जाम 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 भेट्न गएर। ए यस्तो उहाँ मेरातिर जाऊँ न हेर्न,
त्यो जाऊँ न त।
जाम।
प्रीति सिंजाली तपाईँ हेर्दै हुनुहुन्छ भने सरी ल ननसेन्स, भने सरी ल ननसेन्स।
ननसेन्स, हामीले बाई बाई गरिदियौँ।
बाई बाई चिनाएन भने
ल अहिले भेटौँ न, हामी त उता उता जान्छौँ अब घुम्न होइन।
अन्त घुम्न जान्छौँ। यस
एउटा स्कुटरमा जाऊँ ल, एउटा स्कुटर यहीँ राखौँ, एउटा स्कुटरमा जाऊँ।
ए यहीँ आइदिन्छ मात्रै।
झ्याउमा त दुईजना घेतर घेतर किन लिएर जाने हो?
के भयो जाऊँ न त।
ल गाइस, हामी चाहिँ यहाँ मेला हेर्न आएको होइन,
यसलाई यता व्यवस्थापन गरेर जाऊँ।
मेला यता व्यवस्थापन गरेर जान्छौँ हामी चाहिँ यहाँबाट, किनभने उता उता हो नि त जाने, अनि त्यता जानु दिने हो कि होइन थाहा छैन। अनि यहाँ चाहिँ अब उयो मेला लाग्छ नि त, अब कहिलेदेखि अरे भन्नुहोस्?
15 गते।
15 गतेदेखि नि। यो चाहिँ बेदारको बेदारभन्दा यतापट्टि के भन्छ, बाङ्गे पसल नि, बाङ्गे पसल हो नि
बाङ्गे बाङ्गे सोझे
सोधेर सोधे भन्छु बाङ्गे बाउ। तर यो चाहिँ यो यता यो उहाँ मिसहरूको चाहिँ कलेजको ग्राउन्ड होइन, हजुरहरूको ग्राउन्ड होइन, हजुरहरूको यो रामतुलसीको, ए रामतुलसीको होइन र, भेजा होला कि थाहा नभएर।
यस यस
अनि रामतुलसीको ग्राउन्ड।
अरू त ल्याएन स्कुटी,
ए मेरो क्यामेरा हेरौँ न, यस्तो बोरो रहेछ। अहिले एकछिन गाइस, एकछिन म यो क्यामेरा सफा गर्छु अनि भन्छु।
अरू त यहीँ ल्याएन स्कुटी।
गाइस राम्रो गरायौँ क्यामेरा, अनि हामी पनि राम्रो आयौँ। अनि साथीहरू यहीँ हो कि उस लाग्ने मेला, अनि उता उता के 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 गराउँदो रहेछ त्यो, यो यस्तो किला गाड्दै रहेछ कि। अनि कहाँ हुन्छ त गेट, मेन गेट कहाँ हो त?
उता छेउमा हो त,
हँ, उता उता मासतिरपट्टि हो।
उताबाट यसरी घुमाउँदै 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 ल्याउँछ कि भाउजू के
ए बा, यहीँ गराए पनि त हुन्छ नि गेट। हँ, ननसेन्स, मलाई सोध्दै सोध्दैन, मलाई सोध्नु पर्ने खासमा।
अनि जहाँ जहाँ छिर्न मिल्छ त्यहीँबाट छिर्दिने, टिनलाई भत्काएर।
खासमा ऊ त्यहाँ छिमबाट गेट गराएर अनि यस्तो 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 गरेर उतातिर उस गराएको भए पनि त राम्रो हुन्थ्यो होला नि होइन।
यता त सबै खानेकुराको स्टक छ। उता जानु कहाँ
यतातिर खानेकुरा। अनि साथीहरू यो चाहिँ एकदम ठुलो छ कि ग्राउन्ड पनि, उहाँहरूको अरे पर्सनल पर्सनल होइन। अनि ऊ यहाँ यस्तो गराइरहेको कि यस्तो यत्तिको होइन। खै रामपुरतिरबाट कता कताबाट हेर्नुहुन्छ भने चाहिँ यहाँ चाहिँ यस्तो गराइरहेछ मेलाको लागि। कति गते यार, 15 गतेदेखि, 15 गतेदेखि कति दिनसम्म लाग्ने, 10 दिनसम्म हो कि 12 दिनसम्म, कति दिनसम्म लाग्छ।
15 गते कति दिनसम्म मलाई थाहा छैन।
अनि कति दिन, त्यस्तै हो, 10 दिन हो कि 12 दिन लाग्ने अरे कि। थप्यो भने 2 दिन, त्यही त अब 10 दिन भनेको पक्का भयो होला कि, अब थप्यो भने 1 दिन 2 दिन थप्ला 12 दिन होला।
नाइस।
नाइस।
मैले पनि चटपट देख्नु भएको छ क्या।
अनि उयो ए उयो उस पनि ल्याएको अरे कि यहाँ के भन्छ अरे, न होइन के
के नयाँवाला त्यो पिङ के त
जान्ने हुने होइन, त्यो के माछा मुनि हिँड्ने के उयो यो जाँदा हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै हामी जस्तै हामी यो बाटो भयो नि, यस्तो हो
माछामुनि ढुङ्गा के देउता। ए बुझेँ, यस्तो मुटो लाग्थ्यो है,
हो हो त्यो बुटवलमा थियो नि, हो त्यस्तै ल्याएर कि ल्याउने रे।
ल्याए त दामी हुन्थ्यो नि त।
त्यस ल्याएर कि ल्याइसकेछ अरे। नाइस, कस्तो नाइस नाइस देखाउँ न यता पनि नाइस। ल गाइस हामी यो घुमेर यताउता गरेर देखा जान्छौँ ल, तर यता जान्दिनँ होला के अब।
ए नदिएको यहाँ जाने हो कि नजाने र ठाउँमा त्यसको लागि।
ठिक।
ऊ माछा भाउजू त्यही
ए यही हो, यही हो गाइस, यो माछा आइसक्यो रहेछ। यी ओ माछा हो, जाऊँ न हेर्न।
के हुन्छ
यहाँ चाहिँ हामी स्थलमा आइसक्यौँ है। यो स्थल नम्बर 312 हो।
312।
होइन त,
हो, 312 सावित्री हाइब्रिड सबै।
हामी स्थल नम्बर 312 स्थल नम्बरमा हाम्रो स्थल छ। साथीहरू, के बेच्न राख्ने खासमा? यो सम्झना नानीलाई म बेच्न राख्छु।
किनेर लान्छन् मलाई।
अलि किनेर लैजानु होला कृपया। म 312 नम्बरमा है साथीहरू। मेरो स्थल नम्बर चाहिँ 312। अनि मेरो लागि ऊ सामान लिएर आउँदैछन्।
माछा हो कि माछा?
उहाँ सामान लिएर आउँदै, उहाँ रुजु गरेर होइन, त्यहाँ चाहिँ ट्राफिक यो चौकी हो नि त उयो ट्राफिकको, ए पुलिस चौकी, ट्राफिक भन्न आएछ, पुलिस चौकी। अनि यो सब मेरो सामान लिएर आएको यिनीहरूले चाहिँ मैले अर्डर गरेको थिएँ नि त, अनि यो सामान लिएर आएको छन् ऊ पेपे पेपे गर्दै। अनि
के गरेर हजुर, के गरेर?
मेरो सामान मैले अर्डर गरेको थिएँ, यो मेरो हो नि त, यो मेरो स्थल। अनि त्यही भएर यिनीहरूले ल्याउनु भएन सामान। अनि यहाँ चाहिँ यहाँ मैले भाइ एउटा खटाइरहेको छु काम गर्न।
पऱ्यो तिनीहरू काम गर्न रिस उठिरहेको होला त्यही भन्नु।
अनि ओ अर्को गयो, जा छिटो।
यो त खन्दै गाड्न त कति झ्याउ होला नि यत्रो धेरै।
अँ हुन्छ नि यस्तो, यो मैले दिनको 400-500 दिन्छु त अनि।
के उहाँ हजुरको माला आयो त्यहाँ।
त्यहाँ मेरो माल आउँदैछ साथीहरू, उहाँ थुप्रो छन्, उयो लस्कर लाउँदै आछन् होइन। यस्तो छ कि गाइज। अब कृपया 15 गतेदेखि नछुटाइकन 10 दिनसम्म हेर्न आउनु होला।
हामी 2-3 दिन आउँछौँ
म चाहिँ सधैँ यही हुन्छु कि
गेटमा।
गेटमा, अनि घरिघरि मलाई पनि पसाउनु।
हामी गइरहेछौँ, मलाई पसाल्नु
मलाई नि यसो टिकट काटेर पसाइदिनु होला भित्र।
हवस् जाम ल, म अति भयो।
जाम गाइस होइन। अब चाहिँ
उता हेरौँ न त्यहाँ के
ए खासमा यहाँ के छ त अनि? हेर त, हेरेको गरेँ। यहाँ के छ खासमा?
आफूले त उहाँबाट देख्छ म
भेट्नु पऱ्यो नि उहाँबाट। ल गाइस होइन, अब चाहिँ अब यहाँबाट लागेको हामी। ऊ मेरो गाडी आयो, ऊ देख्नु भएको नि, उहाँ दौडिँदै धुलो पुत्ताउँदै ल्यायो। सम्झना नानीको ऊ त्यो माछा हो अरे। त्यो हजुरको माछा होइन?
हो कि त्यही हो कि छोर्ने हो कि
अँ माछै हो कि? अँ हो अँ हो माछै हो कि? ननसेन्स, थाहै छैन। यो मेरो मालहरू हो नि त। मैले त्यसो मजाक गरेको थिएँ नि अघि त, थाहा नभए जस्तो गरेको नि, थाहा नभए जस्तो गरेको नि।
ये लड्की त पागल कर देगी हमको त। एउटा माछा त यहीँ छ, ब्लू होइन।
माछा होइन, म त मेरमेड हो, मेरमेड।
म फेरि भ्यागुता।
यो भ्याएको त फ्रग पटार टार टार गर्दै हिँड्नुहुन्छ हजुर।
पाए भ्यागुता हो, पाए भ्यागुता यत्रो ठुलो पाए भ्यागुता।
पा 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 हो पा। गाइस होइन त उयो उसको लागि त होइन, यो के भन्छ भने माछाको लागि। यो माछा यस्तो यस्तो गर्दै, तर यो माछा मार्नु भएन गाइजहरू, कति धेरै हुँदो रहेछ कि। 1 2 3 4 5 6, छवटा यस्तो लामो हुँदो रहेछ भन्छ।
लामो हुन्छ होला त नि त।
अँ ए उसीसँग ल्याउँदैछ, पाइपसँग लिएर आउनु हेर्नु त गाइस उ यहाँ।
पानी हाल्दैन
ओहो हामी त मेला पो हेऱ्यो त अब त। अरू अब किन आउनु पऱ्यो पैसा तिरेर मेला हेर्नु?
हो त, भ्याइयो नि त, भ्याइयो।
भ्याइयो हाम्रो लागि भ्याइयो।
कलाकारलाई हेर्नु पर्दैन, त्यसै पनि देखिन पछाडि पछाडि भयो।
कलाकारलाई हेर त्यो चाहिँ अग्लो मान्छे होइन। ल गाइस हामी चाहिँ अब उयो हेर्दैछौँ कि माछा कसरी निकाल्छ। ए यता आऊ, अनि हामीलाई कुच्याइदियो भने के गर्ने हो?
यत्रो ल्याएर काट्दैन त।
त्यसले त्यो त्यत्रो डिब्बा उठाउनु सक्छ त, त्यो यत्रो गङ्गटा जत्रो ह। ए बा आफै उतार्नु पर्ला है। लो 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 उठायो उठायो, अझ जुरुक्कै उचाल्यो है यसले त, मान्छे सहित रहेछ अझै।
उठाए साला रहेछ।
दङ्ग पर्दै पर्दै त फेरि। ए बा उठाएको हेर त। ए म त आफै ए त्यस्तो बाजी रहेछ कि उठाउने रहेछ अनि।
त्यसलाई स्वाट बाहिर तान्ने रहेछ कि त्यसले। ए हामीलाई के थाहा त, अनि दिमाग पनि हुनु पऱ्यो नि हाम्रो त। अलिकति सोच्ने होइन, हो कि नै? हो। चाहिँ अर्को मिस पनि आइसक्नुभयो, शर्मिला मिस। अनि हाम्रो यो हाम्रो केक होइन नि यो। अनि यहाँ चाहिँ केक रेडी भइसक्यो होइन। अनि क्यान्डल र उयो हेर्नु पऱ्यो है त। दाइ, क्यान्डल र उयो स्प्रे त्यो कि
घुमेको।
लैजानु पर्यो। बहिनी उता बिच। के भयो?
खाट के फेरि?
ए बहिनी आएछन्।
खाट सारेर त्यसले रुममा खाट सारेर बाहिर
त्यसो हेरौँ, अरू पनि हेरौँ।
घुमेको।
अरू
अर्को चाहिँ रेड कलर।
भोलि रेडमा लैजानु पर्यो। रेडमा happy birthday to you Mamashree.
Happy birthday to you. त्यसलाई चाहिँ यता राख्नु पर्यो। त्यसलाई।
अनि स्प्रे। गाइस, बाबाहरू आउनुभयो, प्लस हामी पनि अलि अघि नै आयौँ घर होइन। अनि घर आएर मैले चाहिँ खानासाना बनाएर यताउता गरेर भ्याइसकेर यहाँ चाहिँ अब चाहिँ हुँदैछ। सम्झना मसरङ्गी welcome छ एकदम हजुरहरूलाई फेरि पनि।
नमस्ते, happy birthday to you मामा।
नक्कली।
स्याउ खाएर हो कि मलाई
चाहिँ ईश्वर दाइको स्टाइल के काँक्रा सेउ
चाउचाउ किन हालेको उसमा? चाउचाउ भनेको त कुरुङ कुरुङ गराउन भनेको भयो। अब गाइस, मैले यो चाहिँ सरप्राइज कसले दिएको भनेर मैले भनेको थिएन अघि नै होइन। यो चाहिँ नानीले दिनुभएको यो सरप्राइज चाहिँ के हो भनेर भन्नुहुन्छ भने चाहिँ के भन्छ के कल ए के हो भनेर भन्नुहुन्छ भने अहिले एकछिनमा देखाउँछु मैले होइन के छ भनेर त्यहाँभित्र। यो चाहिँ नानीको सरप्राइज है गाइस। सो त्यही हो। अनि हामी त केही ल्याएनौँ, म त केही पनि ल्याइदिएन, भोलि पर्सि कमाउनु भएपछि ल्याइदिन्छु। हजुरले किन ल्याइदिनु भएन म बाबालाई?
बाबाको लागि मै छु, मै छोरा छ।
कति बाटो। त्यसो त हुन त म पनि त मै त छु नि, म झन् सधैँभरि मै बाबै छु होइन।
होइन, एक्चुली
एक्चुली भन्नु पर्दाखेरि हजुरले कता नै
एक्चुली भन्नु पर्दाखेरि होइन, गिफ्ट दिएर माया दिएको, गिफ्ट दिएरै माया दिनुपर्छ भन्ने छैन
हजुर।
होइन।
होइन। यस्तो हो कि घर परिवारलाई भनेको गिफ्टले अनि फोटो अपलोड गरेर ह्याप्पी बर्थडे भनेर मात्रै हुँदैन। के हुँदैछ यता? के हुँदैछ? केक काट्दै काटी हुँदैछ। कस्तो खालको केक हो? दामी छ।
Happy birthday.
आमामामा, के छ यस्तो जाडो महिनामा तातो तातो केक हो।
तातो केक, हट केक।
यहाँ यतापट्टि त लभ पनि छ त।
हामी फेरि पछि पछि लिएर आउँछौँ।
यहाँ प्लानिङ चल्दैछ फेरि, यहाँ ह्याप्पी बर्थडे भन्नलाई प्लानिङ चल्दैछ। ए यता यता ए उचु उचु चुरमुर चुमुर चुमुर भइरहेको यता।
गाइस के भन्छ अरे, उस फेरि यहाँभित्र छ कि उस फेरि यहाँभित्र छ सरप्राइज।
सरप्राइज। कस्तो खाले क्यान्डल हो यो बुढी? पुरै बाङ्गेन बाङ्गे छ त।
यस्तोवाला हो।
यस, मैले त्यस्तैवाला ल्याइदिएको छु नि त सबै।
बाङ्गेन बाङ्गे, अलिक सिधा खाले ल्याउनु पर्छ नि बुढी।
होइन होइन, यसको सान छुट्टै छ नि त।
बाङ्गेन बाङ्गे चाहिँ बुढी।
मामा सुत्नु जानुभयो भने छिटो जानु।
गाइस आयो। ए बुढा हजुर अगाडि जानु, अगाडि बाबालाई देखाउनु।
ल ल ल, आउनुहोस् आउनुहोस् आउनुहोस्।
Happy birthday to you.
यता छिन्।
Day to you. Happy birthday to you, Baba. Happy birthday to you.
ए ल ल ल ल, ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे। यता छुस छुस गर न, यता यता।
भयो भयो, धेरै नबोल्नु ल।
ए म त भिडियो अन गर्नै बिर्सेछु है, फेरि फेरि केक लिएर आउनु, फेरि म त भिडियो अन गर्नै बिर्सेछु, फेरि केक लिएर आउनु।
नाटक नगर्नु, अहिले झ्याउ लाग्ने खालि भन्ने।
काट्यो
हेर नि यहाँ धुवा सबै धुमधाम।
बाबा अलि यताबाट बिचबाट काट्नु। Happy birthday to you, happy birthday to you, happy birthday
to you, Baba. Happy birthday to you.
उज्यालो नछेक्नु, उज्यालो।
Happy birthday to you. Happy birthday to you. Happy birthday to you.
उज्यालो छेक्यो, उज्यालो। उता आउनु, यता। त्यहाँ बस्नु न, अझै बस्नु न। ल, ह्याप्पी बर्थडे।
मलाई थाहै थिएन, म कामबाट आउँदा यस्तो सबै तयारी रहेछ।
तयारी
तर मलाई चाहिँ अहिले यस्तै ह्याप्पी बर्थडे मनाउन चाहिँ पर्दैन थियो।
कस्तो कस्तो लागिरहेको
तर आज जन्मेको दिन चाहिँ मलाई दिउँसो थाहा भएको।
आमाले हिजोसम्म पेटमा लिनुभएको थियो, आज जमिन
हिजोसम्म आमाले पेटमा कोखमा भएको मान्छे आज जन्मेको रहेछु।
बुढो भइरहेको
यति बुढो भइसक्यो।
उमेर कसरी उमेर गयो थाहै भएन है।
अब बर्थडे चाहिँ हामीले नमरेर बाँच्नुपर्छ, 65 वर्षपछि मान्ने। अब हामीले बिचबिचमा मान्ने ऊ छैन कि त 12-15 वर्ष मुनिका बच्चाहरूलाई मान्न ठिक हुन्छ बर्थडे, कि त 65-70 पुगेपछि जति बुढो हुँदै गयो उति राम्रो हुन्छ अरे बर्थडे मनाउन। तर हामीलाई चाहिँ, मलाई चाहिँ यो उमेर अलिक खासै महत्त्व हुँदैन, तर गरिदियो गरिदियो, म खुसी छु। आइन्दादेखि मलाई चाहिँ
मानिराख्ने, मानिराख्ने।
यो चाहिँ भान्जीको।
यो चाहिँ भान्जी, यो दुईजना शर्मिला भान्जी र सम्झना भान्जीको गिफ्ट हो। यो सधैँ मसँगै रहनेछ। त्यसो हुँदाखेरि भान्जीहरूलाई धेरै धेरै धन्यवाद।
खै खाइदिएको भिडियो।
ल ल, यो सामान त
खान खान।
आज चाहिँ मैले फोहोर गराउन चाहिनँ बुढीलाई।
यो ऊ हो क्या, राम्रो केक हो के हो नभएको।
बाबा अलि यताबाट काट्नु न।
कताबाट?
अलिक बिचतिरबाट।
यताबाट?
अलि बिचमा बिचमा।
आधी गराउने, आधी खाने आधी राख्ने।
Yes, yes.
ए यहाँबाट यसरी खाने रे बिचमा, यहाँबाट यसरी खाने, आधा खाने रे आधा राखिदिने रे के।
कसलाई नानीलाई?
दिदीलाई।
ल
तिमी पहिला त मैले
मैले खुवाउनु, मैले
बाबालाई खुलाउनु पर्ने।
ल आज खाइन त। ल
उता खानु।
यो
नाकामा पनि लाग्यो। अलि बिचबाट काटौँ न।
कसरी? यसरी?
के म गाउँ।
यसरी?
यस। हो।
बिचमा हड्डी रहेछ के, बिचमा हड्डी रहेछ के, के यस्तो?
के हैछ?
के हालेछ र?
के हालेछ र? के हाले क्या वाला पनि कटेर हालेछ के हो?
बेकरीवाला दाइले।
होइन, बेकरीवाला दाइले के हाल्दैछ?
के हालिदिनु भयो?
बाबा निकाल्नु त्यो।
अर्कै नै।
निकाल्नु नि बाबा, त्यो निकाल्नु त के हो?
के खराब
यो यसो साइडमा लगाइदिउँ।
अँ त्यो होइन, त्यो निकाल्नु बाबा।
भान्जीलाई खुवाउनु त पहिला।
केही न केही छ कि यहाँ?
लेग पिस
केही न केही छ के?
भान्जीलाई खुवाउनु न।
के हो यहाँ?
दिदा देख्नु।
बाबा लेग पिस काट्दा काट्नु।
खुवाउनु नि पहिला भान्जीलाई।
त भान्जी खानु
होइन, केक खराब त छैन बिचा, के हो?
कटेर राखिदिन्छु कि अब।
उयो सानो भान्जीलाई।
केक त मिठो छ खाँदाखेरि।
मिठो रहेछ। यो के लामखुट्टे कस्तो आएको के? ड्रोन चाहिँ।
यो भित्र चाहिँ केही न केही छ बुढी, यो हजुरले निकाल्नु।
ल ल, ग्वाममै पुरै, पुरै ग्वाममै।
होइन, हजुरको मुख उस्तो भएर ठिक्क छ।
यता पाखाको छोरीलाई।
छोरीलाई हेर्दा। छोरी त हाइ काट्यो।
छोरीले त हाइ काट्यो।
भान्जी, प्यारी भान्जी, लभली भान्जी।
लभली, लभली।
ठुलीलाई त्यसै दिने, कान्छीलाई प्यारी भान्जी, अनि दुइटै भान्जी हो नि प्यारी।
होइन, प्यारी त दुइटै हो, तर यहाँ के भयो कि यस्तो
अलि निकालौँ न। के हुन्छ मामा?
यहाँ त चाइनिज पकेट छ यार।
पखाल्नु न त्यो भाँडा कति लोभ पर्छ भयो हात हेर्नु त।
निकाल्नु बाबा, निकाल्नु त्यो।
यहाँ राख्नु नि।
लेग पिस होडाल्नु भयो त बाबा त।
निकालौँ, निकालौँ।
बेरिङ होला।
चाट्नु त्यो अब। ए, एउटा पेपर पनि भएन, एउटा
ए बाबा, यसले।
टेप निकाल्नु मामा, टेप। मामाको हात टिप्ने के?
अब जाखा त्यो म गर्छु।
शालिग्राम।
यस्तो भइआयो नानी।
उस हो, बेरिङ हौ। बाबालाई काम लाग्छ भनेर।
त्यही हो।
कति राम्रो ऱ्याप रहेछ, ऱ्याप हो कि
ऱ्याप छ, प्यापेको।
बाबा देखाउने त।
ओ my God, यहाँ त कुछ यतिकै भएन, पुस्नु पर्यो यो। टप भएछ यार।
बाबा यता।
के रहेछ?
बाबा पहिला यता देखाउनु। Oh my God.
कति गाह्रो हो।
Oh my God. बाबा लगाइदिनु।
मम्मीले लगाइदिनु नि त ल।
बाबालाई लगाइदिनु नि त।
लगाइदिनु नि त मम्मी।
पुरै त्रो थेत्तेरिका, के हो यस्तो?
लाउनु न त्यहाँ।
लगाइदिनु नि त मम्मीले, कुन चाहिँ औँलामा मिल्छ फेरि।
बुढा के यस्तो?
तेरिका यार, चाउरी परेको हात आयो।
अँ, टिपिक्क भएछ। ठुकी सानो भएछ।
पानी खेलाउनु भएको है, त्यो भएर।
थोरै सानो हो कि।
पुरै।
कान्छी औँला पनि जान्छ के?
कान्छी औँलामा सानो।
ठुलो हुन्छ।
ठुलो गर्नु मिल्छ त।
अँ, ठुलो गर्न मिल्छ।
तेरिका यार।
धेरै पछि इङ्गेजमेन्ट भएको छ फेरि।
अरूले बुढीलाई लगाइदिन्छ, मेरो त बुढालाई लगाइदिनु पर्ने।
बुढा बुढीलाई दुइटै लाउँछ त आजकल त।
औँला राम्रो हौ।
अलिक टाइट भयो जस्तो छ क्या। औँला दुख्छ होला हौ औँला।
हेर्न भान्जी यार, मैले त बेरिङ भनिरहेको। लास्टमा सुनको।
सुनको बेरिङ।
भान्जी कस्तो लागिरहेको हेर्नु।
एकदम।
यता देखाउनु न, मलाई देखाउनु न। यस्तो गरेर देखाउनु न।
ए यार, यसले झन् फट्टाएर।
ल, यो गिफ्ट चाहिँ बाबालाई नानीले दिनुभएको गिफ्ट हो। नानी छोरीको तर्फबाट है बाबा, यो गिफ्ट चाहिँ।
छोरीको।
ए, छोरीको तर्फबाट गिफ्ट।
किन हो तिमीले यस्तो गरेको नानी?
म त के खान्छु, जेसुकै होस्।
ओहो नि, छ्या। म त कहिल्यै यो, हँ?
म त खाइदिएँ।
टिका झऱ्यो, झऱ्यो।
टिकै झऱ्यो ल।
केही छैन।
ए, यो निकाल्नु बुढा, उयो।
ए, बत्ती निकाल्नु।
बत्ती निकाल्नु। ल।
हिउँ परेछ बुढाको शिरैमा।
ल, ल, ल।
यता हेर त।
ताली, ताली, ताली।
ए, कस्तो लाग्यो बाबा?
एकदम राम्रो लाग्यो, तर यत्रो मलाई यो छोरीले यस्तो गरेर अनि आफ्नो भएको पैसाले चाहिँ मलाई मेरो हात खाली भयो भनेर चाहिँ यसरी गर्न नहुनु पर्ने।
टाइट भएछ क्या?
मलाई, म त्यसै सन्तुष्टि छु। मेरो सबै, मेरो छोराछोरी, भान्जा भान्जी सब सम्पूर्ण छन्, म त्यसै खुसी छु, मलाई केही चाहिँदैन। तर आज चाहिँ छोरीले यस्तो खतरा ल्याएको।
छ्या, पहेँलै भयो पुरा कालो हातमा। कालो हातमा पहेँलै
Thank you, ल।
म त
गाइस, हाम्रो बाबालाई चाहिँ झन् गिफ्ट पाएको, अरू त सबै खुसी हुन्छ होइन, हाम्रो बाबा चाहिँ झन् टेन्सन पर्नुभयो, किनभने अब छोरी चेलीबेटीको अलिकति नलियौँ, नउस गरौँ छोरीको भनेर होला सायद बाबाले चाहिँ। अनि झन् हातमा औँठी हेर्दै, मसार्दै बस्दै, टेन्सन मान्दै, मलाई महँगो भयो यो बर्थडे भन्दै बस्नुभएको बाबाले चाहिँ। सो कस्तो लाग्यो हजुरलाई?
राख्नु परेको थियो नि भान्जी।
हजुरलाई बर्थडे च्वाक भयो, रमाइलो लाग्यो।
अब एकदम मामाको बर्थडे पनि।
अब चाहिँ भात खाने। आज चाहिँ सोमबार हो साथीहरू होइन। आज हाम्रो घरमा चाहिँ उयो मासु सासु चल्दैन, अनि त्यही भएर आज हामी भेज, पुरै भेज हो हामी। आज यो केक पनि हामीले भेज नै अर्डर गरेको।
त्यही भएर नुनिलो नुनिलो भएको अन्डाको केक भएर नि त।
त्यही हो साथीहरू। अनि के अरू चाहिँ उता मम्मीहरू चाहिँ खाना पस्काउने यताउता गर्नु जानुपर्छ। अब चाहिँ खानासाना खाने, यताउता गर्ने, त्यही हो आजको हाम्रो सानो छोटो बर्थडे भयो। अनि बाबालाई जस्ट, बाबालाई अब अरू त केही पनि गरेन कि, अहिले त अब त ठुलो यताउता। बाबालाई जस्ट एउटा बर्थडे हो बाबाको, आज मेरो बर्थडे हो भन्नलाई मात्रै गरेको साथीहरू, त्यही हो है।